निधारमा लागिगयो।
देख्न सक्नुहुन्छ। चिल्ल्याउनु पनि पर्ने
अब सक्दो चाहिँ अब राम्रै मिलाएरै गरौँ भन्ने मनले नै गरिन्छ गर्नु चाहिँ।
हो।
अब काम गर्दै जाँदा कोही बेला अब यताउता मिस्टेक पनि हुन्छ होला होइन।
हो।
पुरै पोखरी खुन भएर त्यो पोखरीमा पानी नरहिकन उसलाई छोप्ने बेलामा चाहिँ त्यो अब एउटा सत्यता बाध्यता होला। त्यो अब चिलिममा यति त कोइला हुन्छ, त्यो कोइला यसो छर।
हो। नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। अहिले चाहिँ म यहाँ एसटिभी रोज गार्डन आइपुगेको छु र विशेष गरी रोज गार्डनमा अहिले झार काटेर एकदमै सुन्दर बनेको छ रोज गार्डन र गुलाबको फुलको त कुरै नगरौँ, यहाँ डेली नै फुलिरहन्छ। र आज चाहिँ म विशेष गरी यहाँ यो झाँक्रि दह नजिकै धमाधम यो ढुङ्गाको टाली लाउने काम भइरहेको छ र ओहो निकै धेरै सकिएछ। नमस्कार दाई, दोस्रै फुस्रै होइन
हजुर, ढेँडो बनिँदैछ।
ढेँडो र यसरी काम भइरहेको छ।
हजुर।
निकै मेलो सरेछ है,
हजुर, आज अलिकति।
आज निकै नै सरेछ। यसरी काम धमाधम भइरहेको छ। गाह्रो काम भन्दा भन्दै पनि सक्न पो लाग्नु भएछ है दाइ। टेक्दैको एकदमै।
खतरा, अघि नै ढुङ्गाले निधारमा लागिगयो
ओहो साह्रो,
होइन, अलिकति दुलो पारिदियो मेसिनले उसिटै ल्याएर।
ओहो है काट्दा
हजुर,
एकदमै समस्या।
तर ठिकै छ। अब यो
यो हाम्रो ऊ भएन के दाइ, काम त ठिकै हो होइन, यो सेफ्टी हुन्छ नि।
सेफ्टी भन्नाले पनि अब यो सेफ्टीसँग काम गर्नु पनि नमिल्ने क्या। चस्मा लगायो एकैछिनमा धुवाले
चस्मा अहिले त फेर्नु भएछ त दाइ।
धुलो होइन, चस्मा त बोकिरहेको छु नि म त, त्यही भएर त झोला एक झोला बोकिरहन्छु।
ओहो
अनि
ए निधारमा, निधार यो परेलाको छेउमा है।
यहाँ माथि हजुर।
ओहो यसरी
अनि मेरो घरवालीले के गर्नु त्यसो झोला बोकिरहेको भन्छ, तर झोलामा हरेक कुरा हुन्छ कि आफूलाई सेफ्टीहरू।
सामानहरू हुन्छ। ए र धेरैजनाले भन्नुहुन्थ्यो दाइलाई त्यो आँखामा समस्या हुन्छ चस्मा चाहिँ लाउनु भन्नुहुन्थ्यो। राम दाइलाई भनिदिनु है पनि भन्दै हुनुहुन्थ्यो। राम दाइसँग त भेटघाटै हुँदैन होइन, टेक्दैसँग नै कुरा राखेँ, तर चस्मा चाहिँ लाउनु भएको छ यसरी सेफ्टी भए तापनि निधारमा त थोरै भेटी नै हालेछ।
हजुर हजुर।
ओहो अहिलेसम्म काम गर्दै आउँदा यस्तो समस्या त भएको थिएन होला।
अब
हातहरू त काट्थ्यो होइन, घोच्थ्यो।
काट्थ्यो हजुर। यो के हुन्छ नि, ढुङ्गाहरू त्यो उछिटिन्छ क्या, त्यो मेसिनले चाहिँ काट्दाखेरि हजुर आफूतिर आउँछ।
हो मसिनो।
अनि नत्र अब मेसिन नै पनि अलिकति चाहिँ बाङ्गोटिङ्गो भयो भने त्यो पनि आफैतिर आउँछ। अनि धेरै खतरा।
ओहो यहाँ खतरा छ है दाइ।
हजुर, अब त्यो मार्बल र टाइल काट्दाखेरि चाहिँ त्यस्तो खतरा हुँदैन।
यहाँ कुराकानी गर्दै काम पनि त्यो चाहिँ त्यसरी काटेरै चलाउने भन्ने हुन्छ नि त होइन।
त्यो त अब फेरि माटोको एकातिर एकातिर त टाइल चाहिँ अब त्यो मार्बल त अब ढुङ्गाकै हो भने चाहिँ होइन, र पनि अब त्यो स्केलमा हुन्छ।
हो
मेसिन पनि फेरि अब स्केलले चलाइन्छ, अर्कै त्यो कटर मेसिनले।
हो देख्न सक्नुहुन्छ। चिल्ल्याउनु पनि पर्ने हुन्छ, चिल्ल्याउँदै पनि हुनुहुन्छ। देख्नु।
तपाईँलाई पनि कुहिरो लागेको छ कि मैले है?
अलिअलि होइन, अलिअलि मलाई पनि सित्तैको पाउडर। एकदमै गाह्रो काम है दाइ, तपाईँको पनि पहिलो नै अनुभव होइन।
हजुर
यो ढुङ्गाको काम त लामै समय भयो, अस्ति पनि कुराकानी गऱ्यौँ होइन, गरि नै राख्नु भएको छ।
हजुर हजुर
राम्रो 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 भन्दा भन्दै अहिले ढुङ्गाको टाली नै लाउने भइसक्नुभयो होइन।
हजुर
ढुङ्गाको टाली गाह्रो गाह्रै छ। ढुङ्गालाई फेरि चिल्लाउनु पनि पर्ने है दाइ?
हजुर। त्यो अब ढुङ्गा त कोही ठाउँ अल्गो होचो भएको हुन्छ होइन, त्यसले गर्दाखेरि त चिलाउनु त परि नै गयो।
हजुर।
अब अल्गोमा अलिकति घटाउनु पर्ने हुन्छ त्यसै होइन।
यो मेसिनले नै होइन चिल्लाउने पनि काट्ने पनि।
हजुर हजुर हजुर
र यो अब लगाइसक्नु भएको छ, हामी त लाएको देख्दैछौँ होइन, तर यो लगाइसकेपछि ढुङ्गाको जस्तो नै नदेखिने के है दाइ?
हजुर हजुर। त्यो
यति चिल्लो, यति अब ढुङ्गा यति चिल्लो हुन्छ र जस्तो नि।
अब यो अब मेहनत चाहिँ तर धेरै हो कि, मेहनत चाहिँ धेरै हो अब, तर दह्रो पनि हुन्छ हुनु त यो।
एकदमै मेहनत ज्यादा हो ढुङ्गाको होइन, त्यही पनि सिमेन्टसँग।
हजुर। अब त्यो के भन्छ त्यो टाइलहरू भन्दा यो त कति गुणा दह्रो दह्रो नि।
यसको आयु नै हुँदैन होइन, टालीहरूको आयु हुन्छ, ढुङ्गाको आयु हुन्छ र?
हजुर। यसको त खै खासै त यो निरन्तर टिकी नै रहन्छ यो ढुङ्गा त होइन अब।
हो, ढुङ्गाको आयु थाहा छैन हामीलाई होइन, तर टाली इँटाहरूको त प्राय आयु तोकेको हुन्छ होइन।
हजुर हजुर हजुर
त्यही भएर चाहिँ यो ढुङ्गा एकदमै दह्रो प्लस राम्रो पनि छ, काम साह्रो छ तर पनि यसरी निरन्तर भइरहेछ। र यो सिमेन्ट चलाउँदा पनि त पन्जा त लाउनु पर्ने होइन, अप्ठ्यारो हुन्छ होला दाइलाई?
हजुर। अप्ठ्यारो हुन्छ, एकदमै अप्ठ्यारो।
सिमेन्टले हात खान्छ प्लस त्यो ढुङ्गा समात्दा पन्जाले होइन अप्ठ्यारो।
हजुर हजुर।
ओहो, कसरी तयार हुन्छ भनेर म यहाँ काम पनि देखाउँछु, कुराकानी पनि गर्छु। र अब हामी 2 दिनमा त झन्डै सक्छौँ है दाइ?
2 दिन अलिक सक्दैन होला हजुर, लगभग अब 3 चाहिँ लाग्छ नै होला किनभने।
3 दिन लाग्छ। यही हो, आज सुरु गर्नुभएको 3 दिन, 3 दिन, 3 दिनमा आधी आइपुग्यो नि त होइन, आधीमा अलिक ज्यादै आइपुग्यो होला।
हजुर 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 हजुर। काम अब कन्टिन्यू भयो भने चाहिँ 2-2.5 दिनतिर सिद्धिन्छ लगभग होइन, अब 3 दिन नै भनौँ न।
हो, 3 दिनमा।
अब यहाँ फेरि त्यो के अरे उता मितेरी पुलको पनि यो के अरे बिमहरू गर्नुपर्ने, सेटिङहरू गर्नुपर्ने छ।
हो, दाइको काम धेरै ठेप्छ है, यसरी काम देखाउँदै कुराकानी पनि गर्छु। र यो बत्तीकोलाई त दाइ पानी पर्यो छोप्नुपर्छ होला,
पर्छ।
टिन एउटा ल्याएर। यता भाइ हुनुहुन्छ सहयोग गर्ने।
कतापट्टि बस्नुहुन्छ यता?
र दर्शक महानुभाव, यहाँ देख्न सक्नुहुन्छ यो ढुङ्गाको टाली चाहिँ यसरी सुरुवातको दिनमा पनि मैले देखाएको थिएँ। अहिले चाहिँ यहाँ निकै पर पुगिसक्नु भएको छ।
आइयो आइयो आइयो
पानी आयो है,
आइयो, यहाँनिर कक्रक्कै बनायो
हो, पानी पनि पर्यो होइन। यसरी एकदमै राम्रो बनेको छ।
पर।
टेक्दैको खुट्टा पनि दुख्यो होला होइन, बसेर एक खरो
म त यहाँ कक्रक्कै बसेपछि कक्रक्कै।
निरन्तर होइन, बसेरै काम छ, बसेरै। र कस्तो बन्दैछ दाइ? तपाईँ बनाउँदै हुनुहुन्छ होइन?
अब जस मेरो लागि त अब राम्रै हो होइन,
हजुर।
टिकाउ पनि हो यो ढुङ्गा, मेहनत लाग्छ, अलिक टाइम लाग्छ, त्यस्तै मात्रै हो।
र नयाँ अनुभव होइन तपाईँको पनि, ढुङ्गाकै टाली त लाएको थिइनँ भन्नुभएको थियो होइन,
अब होइन, अब ढुङ्गा काटेर हल्का फुल्का त्यो वालहरूमा कुनै कुनै ठाउँमा त्यस्तो गर्नु लाउँछ कि, त्यस्तो गर्नुपर्छ, त्यस्तोहरू त गरेको।
गरिएको थियो। हो,
तर यसरी पुरै त्यो चारैतिर कटिङ गरेर अनि यस्तो मेहनतले चाहिँ गरेको थिएन।
चिल्लाएर।
तर जस ढुङ्गा काट्ने अनुभव चाहिँ छ अब पुरै नै होइन।
हो,
सिर्फ अब यस्तो टाइलकै स्टाइल चाहिँ नगरेको, काम चाहिँ ढुङ्गाले नगरेको मात्रै हो।
हो, त्यही भएर अलिक तपाईँलाई सहज भयो होइन, नत्र जो कोहीले यो अब तपाईँ यति अनुभवी हुनुहुन्छ त अलिकति मिस्टेकले होइन निधारमा सानो चोट लागि नै हाल्यो।
हजुर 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 हो। यो मेसिन फेरि कस्तो हुन्छ भने एकदम स्केलले चलाउनु पर्छ क्या। अब एकदम होसियार, अब अलिकति दायाँ बायाँ हुने बित्तिकै त्यो के अरे एकदमै डेन्जर हुन्छ।
हो
अब त्यो धार मेसिनको त्यो चक्का त्यो पत्ती चाहिँ अलिकति गहिरिँदै गएपछि गाडिएको हुन्छ।
हो,
हो त्यो बेलामा चाहिँ दायाँ बायाँ हल्का भयो भने चाहिँ त्यो नै अब आफूतिर आउने तरिकाले चलाएको छ भने आफूतिर आउँछ, उता फ्याल्ने तरिकाले चलाएको छ भने चाहिँ त्यो मेसिन चाहिँ फेरि आफूतिर आउँछ।
आफूतिरै आउँछ। हजुर। ओहो,
अनि स्वाट्टै त्यो त्यसरी त्यस्तोमा चाहिँ अलिक जोगिनुपर्छ।
हो, धेरै घटनाहरू थाहा छ होइन, सुनेका छौँ हामीले पनि।
हजुर हो। त्यो त अब पुरै नै आफूतिर मान्छेहरू त्यही भएर त खुट्टै चिरी पठाउँछ, अब कुद्दै आएर अब भुँडीतिरै आउँछ होइन, त्यस्तो हुन्छ।
हो हो हो।
अत्यन्तै यो चाहिँ होसियारपूर्वक चलाउनु पर्छ मेसिन चाहिँ।
र यसरी निकै अगाडि बढिसकेको छ हाम्रो काम होइन। अहिले चाहिँ झाँक्रि दहमा हुनुहुन्छ, महन्ता क्षेत्रमा पनि त्यति राम्रो पेटी बनाउनु भयो होइन, सबैले नै मन पराए, रुचाए र ढुङ्गाको काम गर्नुमा चाहिँ टेक्दैलाई मान्नै पर्छ भन्नेसम्म आयो होइन।
हजुर हजुर। अब खै के कस्तो अब उहाँहरूले अब के कस्तो देख्नुहुन्छ होइन।
यसरी
म त अब अब यस्तै गरिन्छ, अब सक्दो चाहिँ अब राम्रै मिलाएरै गरौँ भन्ने मनले नै गरिन्छ गर्नु चाहिँ।
हो
अब काम गर्दै जाँदा कोही बेला अब यताउता मिस्टेक पनि हुन्छ होला होइन, त्यस्तै हुन्छ।
हो, त्यतिखेर हामी भनिदिन्छौँ, त्यसै गरी तपाईँहरू भनिदिनु होला होइन।
हजुर
मिस्टेक हुन्छ, धेरै जान्ने मान्छेबाट पनि मिस्टेक हुन्छ होइन।
हजुर एकदमै हजुर
हामी त गर्दै जाने सिक्दै जाने मान्छे हो होइन, मिस्टेक त भइहाल्छ।
हो
तर यही क्षेत्रमा निरन्तर टेक्दै चाहिँ हुनुहुन्छ, यो नै खुसी लाग्छ होइन।
हजुर हजुर हो
यसरी कहिले महन्ता क्षेत्र, कहिले झाँक्रि दह होइन, अब त्यसै गरी मितेरी पुलले पनि पर्खिरहेको छ।
हजुर हजुर। त्यो त के अरे राम सरले चाहिँ नि मितेरी पुलको सेटिङ गर्नुपर्ने छ दाइ भन्दै हुनुहुन्थ्यो।
हो,
अनि फेरि त्यहाँ अलिकति के सामान के गर्नुपर्ने रहेछ, त्यो भएर आज चाहिँ ठिकै छ यता ढुङ्गाकै टाइल लाउँदै गर्नु नि त भनेर भन्नुभयो। त्यो भएर यतातिर गर्दैछौँ। अब सायद भोलितिर त हुन्छ कि अब के के भन्नुहुन्छ मितेरी पुलतिर चाहिँ।
अब यो झाँक्रि दह बन्दैछ, झाँक्रि दहकै नजिकै मितेरी पुल पनि तपाईँकै हातबाटै बन्दैछ होइन।
हजुर।
यो हाम्रो झाँक्रि दह चाहिँ
अब जस्ट अब मेरो हातबाट भन्नाले अब सिमेन्टको कामहरू चाहिँ हजुर हजुर
सबै तपाईँबाटै हो। डिजाइन त अब राम्दै भइहाल्नु भयो होइन, सहयोग गर्ने दाताहरू भइहाल्नु भयो
हजुर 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 उहाँहरू छँदै हुनुहुन्छ होइन। अब म चाहिँ अब काम अब जे होस् राम सरले अब जस्तो प्रकारले यसरी गर्नुपर्छ दाइ भन्नुहुन्छ त्यो अनुसारले गर्ने हो। म त काम गर्ने मात्रै हो। अब त्यसमा अब कुनै कुनै कुराहरूमा सानोतिनो कुरा भयो, अब अलिकति कोही कोही ठाउँमा अब मिस्त्रीको नाताले अब यहाँ यसरी गर्दा हुन्छ कि अब भन्ने चाहिँ एउटा सल्लाह चाहिँ म पनि दिन्छु अब कुनै ठाउँमा, अब त्यो आफूले बुझेको कुराहरू।
भन्ने चाहिँ भन्नुहुन्छ। तपाईँहरू यही क्षेत्रमा लामो समय हुनुहुन्छ होइन, डिजाइनरलाई पनि त दह्रो कमजोरमा त धेरै थाहा हुँदैन जस्तो लाग्छ दाइ है।
हजुर हजुर अँ हजुर अँ
डिजाइन त निकाल्नुहुन्छ होइन, यो कतिको दह्रो हुन्छ, यो कसरी गर्दा चाहिँ अझ होइन खप्छ भन्ने कुरा चाहिँ तपाईँहरूलाई नै बढी थाहा होला कि।
हजुर हजुर त्यो हो। अब हामी कस्तो भन्दाखेरि अब यस्तो हो, डिजाइनरलाई थाहा हुनु नहुनु र अब भन्ने कुरा चाहिँ कस्तो भने अब प्राविधिक लाइनको काम हो होइन, प्राविधिकले हेर्ने काम हो, अब इन्जिनियरले हेर्ने काम हो।
हो
अब इन्जिनियरलाई चाहिँ अब के हुन्छ भने अब यत्तिको बिल्डिङ बनाउँदाखेरि यत्तिको रड सिमेन्ट, यत्तिको अझ रेसियो, सिमेन्टको रेसियो, यति सुताको यो स्टेपमा यति सुता भन्ने उहाँहरूलाई थाहा हुन्छ होइन।
हो
अब प्राविधिकलाई चाहिँ अब पुलहरू बनाउँदा पनि त्यस्तै हो। अब त्यो कङ्क्रिट पुलहरू बनाउँदा पनि अब त्यो पुलको क्षमता के कतिसम्म गर्नुपर्ने भन्ने कुरामा चाहिँ उहाँहरूले नै त्यो चाहिँ अब उहाँहरू अब पढेर नै पुरै अब त्यो के भन्छ एक्सपिरियन्स भइसकेको हुन्छ।
हो हो
हामी चाहिँ अब उहाँहरूले भन्नुहुन्छ अनि त्यो अनुसारले गर्छौँ। फेरि काम गर्दाखेरि जस्तै अब उहाँहरूले जान्नुहुन्न, फेरि सक्नुहुन्न, अब हामी उहाँहरूको काम सक्दैनौँ होइन, अब त्यो पढेर त्यस्तै हो। अनि हामीलाई चाहिँ
तपाईँहरू पढेर होइन,
हजुर हजुर हजुर
इन्जिनियरहरू चाहिँ पढेर है, दुई तरिकाले जानिन्छ भन्छन् नि त।
हजुर हजुर हजुर। अब पढेर गरेर थाहा हुन्छ, अब जानिन्छ भन्छ होइन। अब त्यही हो नि, उहाँहरूले हुन त अब सुरुमा त उहाँहरूले नै अब डिजाइन र हिसाब किताब त सबै उहाँहरूले नै गर्नुहुन्छ।
हो।
अब विभिन्न के कति हेभी अब घर हो कि अथवा चाहिँ अब पुल हो होइन, अब कि अब कुन अब भिरमा अब मेसिनरी वाल लाउनु पर्ने कि अथवा के गर्नुपर्ने त्यो त उहाँहरूलाई पुरा थाहा हुन्छ। त्यो अनुसारले उहाँहरूले यति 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 यसरी यसरी भन्नुहुन्छ। अनि त्यो अनुसारले हामी पनि काम गर्दै जाँदाखेरि अब निकै समयसम्म काम गर्दाखेरि चाहिँ हामीलाई पनि थोरै थाहा हुन्छ होइन। अब हामी चाहिँ कस्तो भने फेरि अब यो नगरपालिकामा यो के भन्छ डकर्मी ट्रेनिङमा पनि गएको पहिले हामी होइन।
ए तपाईँ?
हजुर।
ओहो।
अनि त्यो चाहिँ कस्तो हुन्छ भने अब पिलर अब जस्तै अब त्यो विभिन्न हिसाब हुन्छ, सिमेन्टको रेसियो के कतिको हाल्छ, बनाइसकेपछि कति समयभित्र त्यो सिमेन्ट फिटिसकेपछि चलाइसक्नुपर्छ होइन।
ए हो।
अब कुन काममा कतिको रेसियो बनाउनुपर्छ, कति बाई कतिको भाग, अब बलुवा गिटी सिमेन्टी अनि रडहरू कुन कुन ठाउँमा कसरी हाल्नुपर्छ भन्ने कुराहरू चाहिँ उहाँहरूले नै सिकाउनुहुन्छ सुरुमा त। अब सुरुमा अब होइन, अनि त्यसपछि चाहिँ हामीले चाहिँ उहाँहरूबाट नै जान्नुपर्ने हो। तर हामी चाहिँ हातको एक्सपिरियन्स हुन्छ, अब उहाँहरूसँग चाहिँ हातको एक्सपिरियन्स हुँदैन, कुरा त्यति नै फरक हो।
हो। र यसरी यति राम्रो काम गर्नुमा चाहिँ यता टेक्दैको कहाँबाट भन्दाखेरि चाहिँ आज खोल्नुभयो होइन, ट्रेनिङ पनि लिनुभएको रहेछ।
हजुर
ट्रेनिङ लिएको र नलिएको होइन फरकै हुन्छ। र अहिले हामी झाँक्रि दहमा छौँ। यो झाँक्रि दहमा राम दाईले भनेको जस्तो र तपाईँ अब गर्दै हुनुहुन्छ होइन, यो बनिसकेपछि चाहिँ कस्तो हुन्छ जस्तो लाग्छ दाई?
हजुर। अब बनिसकेपछि कस्तो भन्नाले पनि त्यही हो, अब मैले बुझेको अनुसार चाहिँ त्यो एउटा दुईवटा अब यहाँनिर के अरे मूर्ति बस्छ होइन।
हो, एउटा पाखा एउटा झाँक्री।
हजुर हजुर हजुर। अनि त्यो साथै अब पानी त दहमा त भइ नै हाल्छ, अनि त्यो दहको पानी पनि एकातिर अब हेर्दाखेरि ठ्याक्कै राम्रै देखिन्छ होला।
हो
अब पाहा चाहिँ उभिरहेको हुन्छ त्यहाँनिर, अनि त्यो चाहिँ के अरे उभिरह भन्नाले अब हल्का अब पाहाहरू जसरी बस्छ त्यस्तै के अरे स्टाइलले बसेको हुन्छ होला। अनि त्यो पाहाको वरिपरि चाहिँ फेरि मसिनो पाहा थुप्रै हुन्छ अरे क्या।
हो, बच्चा होइन।
हजुर। अब त्यस्तो चाहिँ हुन्छ भनेर भन्दै गर्नुभएको सुनेको छु, बुझेको छु। राम्रै हुन्छ होला जहाँसम्म बनिसक्दाखेरि चाहिँ।
हाम्रो यहाँ रोज गार्डन मा जत्तिकै अहिले घुम्नु भएको छ, घुम्नलाई रुचाउनु भएको छ, यो झाँक्रि दह पनि हाम्रो त्यस्तै हुन्छ।
हजुर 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 हजुर। अब यो झाँक्रि दह चाहिँ मलाई चाहिँ कस्तो याद आउँछ भने यो यता रोज गार्डनबाट घुम्दै घुम्दै ठ्याक्कै यहाँ आइन्छ नि यो रेलिङ भएकोमा, ठ्याक्कै यहाँ आइपुगेपछि यहाँ तल झर्सा देखिने कि।
हजुर। हो।
अनि त्यो चाहिँ माथि मलाई चाहिँ आफैले सम्झिन्छु यो कुरा चाहिँ, अब कसलाई पनि भने कम छैन होइन, त्यो अब आफ्नो मनको कुरा हो। त्यो चाहिँ अब मेरो आमा बुवाले भन्नुहुन्थ्यो माथि साल्पा पोखरी जाँदाखेरि चाहिँ त्यहाँनिर अब धामी झाँक्रीहरू धेरै जान्छन्। अनि त्यहाँ चाहिँ विभिन्न अब एउटा के भन्छ आफूले एउटा भनौँ मेरो चाहिँ एउटा सोचेको कुरा पुगोस् भनेर चाहिँ हजुर यस्तो कुरोहरू पनि माग्नु जाने थुप्रै हुन्छ।
मनोकाङ्क्षा
अनि त्यो साल्पा पोखरी पुग्नुभन्दा अलिकति तल चाहिँ यस्तै छ अरे क्या, ठ्याक्क एउटा अर्को पोखरी, हजुर अर्को फाल्तु पोखरी।
यस्तै यो झाँक्री दहको जस्तै।
अनि त्यो फाल्तु पोखरी छ अरे। अनि कति त्यहाँ जाने मान्छेहरूले पनि भन्नुहुन्थ्यो पहिले अलिक सानो म हुँदाखेरि जाँदा त साल्पा पोखरी जाँदा त्यसलाई चाहिँ हाँडी पोखरी भन्छ अरे क्या, अनि नदेखिने।
फर्किँदाखेरि त हरियो न हरियो मान्छे तर्सिने गरी देखिन्छ अरे क्या। अब त्यो हरियो देख्दा त अति नै हरियो देख्दा त मान्छे तर्सिहाल्छ नि है।
हो।
अब कालो न कालो मान्छे नै तान्ला जस्तो हो, त्यसको चाहिँ याद आउँछ। उताबाट हेर्दै ठ्याक्कै यो रेलिङमा आउँदा ठ्याक्कै देखिन्छ।
ओहो, भनेपछि घुम्दै आउँदाखेरि होइन, घुम्नेहरू तर्सिने एकपल्ट चाहिँ के हो यो भन्ने नै हुन्छ।
हजुर। मतलब अब तर्सिनु हुन्न होला होइन अब यसो भन्दाखेरि, तर मलाई चाहिँ त्यस्तो खालको त्यो याद चाहिँ आइरहन्छ क्या।
काम गर्दै गर्दा होइन, अनुभव गर्दै बस्नुहुन्छ, यस्तो पो हुने हो कि होइन।
हजुर हजुर हजुर। अनि हजुर, अनि त्यहाँनिर चाहिँ पहिले पहिले मान्छे तान्थ्यो अरे कि त्यो पोखरीमा चाहिँ।
ओहो। ओहो, त्यो
त्यो उहिले अब अलिकति पहिले नै सत्ययुगको कुरा हो होइन।
हो।
त्यहाँ चाहिँ गुरुङ जातिले चाहिँ नि भेडा अब 500 1500 1000वटा कति अब चराउँदै थियो अरे उहिले धेरै पहिला अब होइन।
हो,
अब त्यहाँदेखि त्यो जे देख्यो त्यही तान्ने अरे क्या त्यो पोखरीमा चाहिँ। त्यो साल्पाले चाहिँ होइन, साल्पा पोखरीले चाहिँ होइन, साल्पा पोखरीदेखि जुन त्यो अर्को पोखरी भने मैले, हजुर अलिक मुनि अर्को पोखरी।
अलिक तलै भन्नुभयो।
अनि त्यहाँ चाहिँ सुरुमा चाहिँ त्यो घैलाहरू निस्किने अरे, अनि त्यहाँदेखि राँगाहरू सुँगुरहरू निस्किने अरे होइन। अनि त्यहाँ निस्केर पसिसकेपछि चाहिँ त्यो अब कसलाई तान्नु पर्ने छ अब त्यहाँनिर, अब चौरीहरूलाई हो कि अब भेडा अब त्यो मान्छेलाई हो। अन्त खुनै बनिने अरे त्यो पोखरी पुरै। अनि खुन भइसकेपछि चाहिँ त्यो कसलाई तान्नु खोजेको छ, त्यो पोखरी त्यत्रो समुद्र पोखरी एउटै त्यहाँ पानी नरहिकन त्यो मान्छेलाई चाहिँ नि के अरे त्यो पानीले ह्वात्तै उता छोप्ने अरे, सार्लाम सुर्लुम त्यहीँ तानी लान्थ्यो अरे कि।
ओहो।
अनि त्यो चाहिँ त्यसरी तान्थ्यो अरे। अनि त्यसरी एकजना गुरुङ बुढो मान्छे, हल्का बुढो मान्छे हुनुहुन्थ्यो अरे। पहिला पहिला म सानो हुँदाखेरि ठुलो मान्छेले भनेको सुनेको। अनि त्यहाँनिर चाहिँ नि बिचरा उसको अब 500 1000 कति भेडा थियो, त्यसरी गरेर जम्मै सत्तै तानी गरे।
हो,
तानेपछि त्यो बुढो मान्छेले चाहिँ के गरेछ भने उसले पनि अलिकति तन्त्र मन्त्र जानेको रहेछ क्यारे अब यसो कुरोको अनुसारले होइन। अनि गोठमा गएर चाहिँ नि उसले चाहिँ नि त्यो हुक्का भन्छ नि, त्यो हुक्कामा को चाहिँ चिलिम भन्छ त्यो होइन, आगो हाल्ने, अब पुरानो, अहिलेको हुक्का चाहिँ होइन, पहिलेको।
अहिलेको त आधुनिक भइहाल्यो।
हजुर हजुर। अनि त्यो भरि कोइला लगाएर त्यो पोखरीको छेउमा फेरि गएर अनि मन्त्र जाप्दै त्यो हुक्का तान्दै गऱ्यो अरे। अघिकै जस्तो उसले जे जे निस्किनु पर्ने निस्क्यो। अनि लास्टमा चाहिँ उसलाई तान्नुको लागि खुन पुरै पोखरी खुन भएर त्यो पोखरीमा पानी नरहिकन उसलाई छोप्ने बेलामा चाहिँ त्यो अब एउटा सत्यता बाध्यता होला, त्यो अब चिलिममा यति त कोइला हुन्छ, त्यो कोइला यसो छरिदिएको अरे त्यत्रो ठुलो समुद्र त्यो के अरे पोखरी चाहिँ स्याप्पै सुक्यो अरे।
हो,
त्यहाँदेखि चाहिँ त्यो उसलाई त्यो थाप्सो लागेर के अरे जीव जन्तु भयो मान्छे तान्नु छोडेको अरे भन्ने कुरा सुनेको थिएँ।
भोक गर्दैन, भोक खाँदैन।
हजुर हजुर। अनि त्यही याद आउँछ कि।
ओहो, एकदमै यो झाँक्री दहको कुराकानीमा टेक दाइले राम्रो कथा सुनाउनु भयो होइन, पुरानो। अब हामीले त अब सुन्नै पाउँदैनौँ नै होइन है, तपाईँलाई त सुनाउनु भएको होइन।
हजुर अब यो हजुर हजुर यो हजुर मैले पनि त्यो सासानोमा कुरा गर्नुहुन्थ्यो कि, किनभने अब हाम्रो अब मेरो दाइ हुनुहुन्थ्यो अरे अलिक सानैमा। अनि के अरे उहाँको चाहिँ जस अब आयु वरदान माग्नुको लागि धामी लिएर जानुपर्ने अरे। अब आउनु जानु 4 दिन लाग्छ मेरो त्यो गाउँदेखि। अनि मेरो आमाले चाहिँ त्यो भनिराख्नुहुन्छ होइन अझै पनि, तर अहिले अब त्यही हो, पहिला पहिला झन् धेरै भनिराख्नुहुन्थ्यो, त्यही याद आउँछ क्या।
ए हस्, धन्यवाद दाइ जानकारीको लागि।
हस् त।
र अहिले हामी झाँक्रि दहको माथिल्लोपट्टि टेक दाइको काम देखाउँदै अहिले चाहिँ यो झाँक्रि दहमा पानी छैन, किनभने यसलाई यो काम सक्दै आउँदैछ, त्यही भएर यहाँ काम बाँकी भएको कारणले गर्दा र यसरी ढुङ्गाको टालि चिटिक्कैको बस्यो। र यो झाँक्रि दहको कुराकानी गर्दा गर्दै टेक दाइले एकदमै पुरानो कथा पनि सुनाउनु भयो र कस्तो लाग्यो। र त्यसै गरी यो ठाउँमा आएपछि चाहिँ यो ग्लाडियस फुल पनि देखाउन मन लाग्छ। विशेष गरी दाताहरूले माया गरेर पठाइदिनु भएको र यसरी हुर्कँदैछ अहिले। अब यो ग्लाडियस फुलको नजिकै चाहिँ यति राम्रो बन्दैछ। हेरौँ भोलिको दिनमा कस्तो बन्छ, यो ग्लाडियस फुल पनि कस्तो फुल्छ र दाता जसले पठाइदिनु भए पनि उहाँले चिन्नुहुन्छ भन्ने मलाई लाग्छ। र आज चाहिँ यति नै जानकारी दिएँ। झाँक्रि दह ग्लाडियस फुल र झाँक्रि दहको कुराकानी गर्दा कथा पनि आइहाल्यो, कथा पनि सुन्यौँ र अर्को भिडियोमा भेट हुनेछ भन्दै आज चाहिँ यति नै देखाएँ। पानी पर्न लागेको छ यहाँ अहिलेको मौसमको कुराकानी गर्ने हो भने। र आजलाई भने टेक्दैको काम पनि सकिएको छ। यसरी सामानहरू थन्क्याउँदै हुनुहुन्छ, कालो कालो पनि भएको छ। हस् त, नमस्ते।